हेलो हजुर,
दिदी नमस्कार। ए यता आउनुहोस्।
नमस्कार नमस्कार, हर हर महादेव नमस्कार।
अनि दिदी दिदी अलिकति सिधा बस्नु, कस्तो कोल्टो बस्नु भयो।
उल्टो भयो दिदी, किन भयो?
यस दिदी, कति राम्री देख दिदी। अब दिदीको उमेर त मैले खास सोध्नु मिल्दैन, किनभने चलचित्र जादुगरमा मेरी आमा बनेर मैले डोकामा बोकेको आमा हो, होइन?
कान्छी आमा हो नि त अनि।
कान्छी आमा मेरो सौतनी आमा हो। तपाईँ किन दिदी सबभन्दा राम्रो सौतनी आमाको रोल त तपाईँलाई धेरै सुहाउँछ, किन दिदी?
अलिकति अब मेरो भोइस पनि अलिकति छुच्चीको भएर होला सायद, होइन? अनुहार पनि अलिकति छुच्चीको छ भन्छन्, अब त्यही भएर पनि होला।
दिदीका बच्चा बच्चीहरू पनि छन्?
ए मेरो बच्चा बच्चीहरू किन नहुनु नि, मेरो बच्चा बच्चीहरू छैनन् त, 6-7 जना त 8 जना बच्चा बच्ची थिएनन् त।
त्यो त चलचित्रमा थियो दिदी, साँच्चीकै बच्चा बच्ची छन् कि छैनन्?
साँच्चीका छन् नि, किन नहुनु नि, म पनि त एउटा नारी विवाहित हुँ होइन। अब अविवाहित भएको भए पो हुँदैन थियो त अनि। एउटा छोरा एउटा छोरी छन्, उनीहरू पनि बिहे भइसकेको छ, एउटा बुहारी पनि छ, ज्वाइँ पनि हुनुहुन्छ, दुईजना नाति नातिना पनि छन् मेरा।
के दिदी तपाईँ पहिलाको मान्छे भएर 13-14 वर्षमै बिहा गर्नुभयो कि के हो?
नातिनी हो नि त अनि त्यही भएर त अनि अलि अगाडि बिहा गरेछ, अनि त्यही भएर त।
अहिले त दिदी यति राम्री हुनुहुन्छ, झट्ट हेऱ्यो भने हिरोनी हिरोनी अहिले हिरोनी खेला जस्तो हुनुहुन्छ। भनेपछि ज्वाइँ त्यहाँमाथि बुहारी पनि भएको, नाति नातिना पनि होला नि, होइन?
छन् भन्दैछु त, दुईटा छन् त अनि नातिनीहरू।
या भाइ हेर्नुहोस् त दर्शकबिन, आजकलको कलाकारहरू झन्झन बुढी झन्झन चुहान, झन्झन बुढी झन्झन चुहान, होइन त दिदी?
हो, एकदमै सही हो।
अनि दिदी उमेर चाहिँ कति पुग्यो दिदी हजुरको?
हजुर। अब छोरी मान्छेको उमेर नसोध्नु अरे, छोरा मान्छेको तलब नसोध्नु अरे भन्ने उखान छ होइन।
मैले छोरीको दिदी, मैले छोरीको उमेर सोधेँ होइन, मैले मेरो आमाको उमेर सोधेँ।
अब त्यतिकै मलाई गरिहाल्छु नि। आमाको उमेर पनि त अनि अब छोरी बुहारी ज्वाइँ भयो भन्दैमा मेरो उमेर पनि त सोध्न अलिक मिलेन नि त।
होइन, किनभने के अरे तपाईँ एउटा नारी हो, तपाईँ एउटा केटी होइन, केटीको उमेर पनि नसोध्नु भनेको छ त। आमाको हजुरआमाको उमेर त सोद्धा भइहाल्छ नि, होइन र?
ए हुन्छ हुन्छ, हजुरआमाको उमेर त सोद्धा भइहाल्छ नि।
मेरो आजदेखि मेरो हजुरआमा कति वर्ष पुग्नुभयो?
अनि गर्नु त ल, कति वर्षको भयो अन्दाज गर्नु त?
मेरो विचारमा दिदी त्यस्तै 21-22 वर्ष पुग्नुभयो कि?
राइट हो, ठिक भन्नुभयो,
दिदी
एकदम ठिक हो।
दिदी
म 22 होला, 22 होइन, 24 वर्ष चाहिँ भयो होला।
मैले डलरको कुरा गरेँ, डलरको, नेपालीको होइन नि त।
त्यही त डलरको कुरा त भन्दैछु, अब त्यसमा डलर हिसाब गर्नु नि त अनि।
अनि दिदी दिदी हजुरको बसाइ चाहिँ कहाँ दिदी?
म यता यहाँ मैती हो, मेरो नयाँ बस पार्टनेरी मैती।
अनि दिदीको उठाइ चाहिँ कहाँ दिदी?
उठाइ चाहिँ भन्नुपर्दा धरान हो।
ए धरान, पुर्खौली धरान।
हजुर।
अनि दिदी त्यताको भाषा त पुरा बोल्नुहुन्छ नि, आच उच आबी भन्ने हुन्छ नि।
त्यस्तो अलिक बोल्न जान्दिनँ हो, मेरो जन्म चाहिँ मणिपुरमा भएको होइन, इन्डियाबाट बस्दै आएको भएको भएर अलिकति दया उँची गर्न अलिकति जान्दैन। अब अलिकति टिनेजको भएको भए सायद अहिले गरेर देखाउँथेँ होला होइन। त्यो टिनेज चाहिँ अब भएन, त्यही भएको भएर अहिले हाम्रो चाहिँ अब हाम्रो एज अनुसार सबै बोलीहरू पनि परिवर्तन हुँदै जाँदो रहेछ। त्यही भएको भएर अलिक उँची गर्न आएन मलाई।
अनि दिदी
हजुर।
तपाईँ त अति राम्रो पनि नाच्नुहुन्छ, कतिका गीतहरूमा मैले भिडियोमा फिल्ममा देखेको छु, हजुर कस्तो मजाले छ्याम छ्याम रातो साडी लाएर नाच्नुहुन्छ। अब त तिज पनि मान्नेलाई कि नमान्नेलाई ठेगान छैन, होइन?
अब यस्तो बेलामा अब कहाँ मान्छन् होला र तिजहरू, सुटिङ गर्नेले त गरिराखेका छन् होइन, तर पनि अब यसपालि अब त्यतिकै हो, दुई चारवटा निस्केला बजारमा होइन। अब यस्तो लकडाउनको बेलामा, यस्तो अब रोगको यस्तो महामारीको बेलामा पनि सुटिङ होला त?
होइन, हुन सक्दैन त्यो।
त्यही त गीत।
अब अहिले अलिकति लकडाउन खुकुलो हुँदै गएको छ होइन, खुकुलो हुँदै गयो भनेर पनि त हुलमुलमा जानु भएन होइन, आफू बच्नुपर्छ, आफू बच्यो भने परिवार बच्छन् होइन, आफ्नो परिवारलाई पनि बचाउनुपर्छ।
हो दिदी, पाँच दिदी पाँच।
एकजनाले रोग ल्यायो भने घर परिवारलाई सर्छ, त्यो भएको भएर आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने यो अब अहिले लकडाउनको समयमा त्यही हो मेरो धारणा चाहिँ।
हो
अब बारम्बार साबुन पानीले हात धुनु भन्छ सबैजनाले होइन, बारम्बार हात धुने।
दिदी, दिदी दिनमा मेरो बिमला दिदी कति दिनमा कतिचोटि मची मिची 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 हात धुनुहुन्छ?
अब बारम्बार। हजुर। म नढाँटिकन भन्दाखेरि म बाहिर गएर आएँ भनेदेखि म मिची मिची हात धुन्छु, बाहिर भन्नाले नजिक नजिकै होइन, बाहिर निस्केको छुइनँ भने चाहिँ एकचोटि दुईचोटि मात्रै हुन्छ, त्यो बारम्बार चाहिँ बाहिर निस्केन भने त खासै धुनुपर्ने जरुरत छैन जस्तो लाग्छ है मलाई चाहिँ।
अब दिदी अलिकति अब रमाइलोतिर लागौँ ल, यसो रमाइलोतिर।
हजुर।
अब दिदी म 10 जना कलाकारको नाम लिएँ भने तपाईँले ठ्याक ठ्याक चिन्नुहुन्छ?
अब त्यो चाहिँ कोसिस गर्छु म होइन, अब झट्ट भनेको बेलामा आउँदैन होइन, अब सरी त्यसको लागि चाहिँ अब कोसिस गर्छु।
मैले अगाडिको नाम भन्यो भने तपाईँ पछाडिको नाम भन्नुपर्छ। तपाईँले मैले अगाडिको नाम भने तपाईँले पछाडिको नाम भन्नुपर्छ, मैले पछाडिको नाम भन्यो भने तपाईँले अगाडिको नाम भन्नुपर्छ। हुन्छ?
हुन्छ हुन्छ, म कोसिस गर्छु है, भएन भने म पास भन्छु ल।
ल ल ल, रेडी है त।
ल हस्।
एउटा जुङ्गा धेरै फेमस हिरो, हँसिलो हिरो केसी को हो त?
भुवन केसी।
हजुर,
भुवन।
भुवन केसी। नेपालको सबैभन्दा पहिलो नायिका कुन हुन्, को हुन्?
भुवन केसी। भुवन चन्द।
ओहो, भुवन चन्दको पहिलो चलचित्र कुन हो?
आमा।
आमामा नायक को थिए?
त्यो चाहिँ अलिक याद भएन, सरी त्यसको लागि।
एक नम्बर पास। ओके। एउटा नायक, सबैभन्दा पहिलो नायक राजेश हमालको पहिलो चलचित्र युदेखि युसम्म थाहा छ नि?
हजुर।
त्यो चलचित्रमा नायिका को थिए?
क्रिस्टी मैनाली।
यस, राम्रो। एउटा चलचित्र माइतीघर, माइतीघरमा नायक नायिकाको नाम एकजनाको भन्न सक्नुहुन्छ?
म कस्तो माला सेना नायिका।
बधाई छ। त्यसै गरी अर्को कुरा सोधेँ, एउटा गीत छ मोहनी लाग्ला है भन्ने चलचित्रमा जो गीतमा नाचेका हिरो को हुन्?
हजुर। शिवश्रेष्ठ।
यस। अब कुरा गरौँ अर्कोतिर है त। अब सोध्न गइरहेको छु, एकजना भिलेन, एकदमै चर्चित भिलेन, अति नै लोकप्रिय भिलेन, सायद तपाईँसँग खेल्नु भएको छ कि छैन थाहा छैन, तर मलाई पक्कै तपाईँले चिन्नुहुन्छ होला।
हजुर।
यो कुरा रातेलाई मन परेन।
सुनिल थापा।
ए भनेपछि तपाईँले आज पाउनुहुन्छ एक प्याकेट पापा। अब अलिकति कुरा गरौँ है त, अहिलेको चल्दा बल्दा नायकको कुरा गरौँ है त, चिन्नुहुन्छ कि तपाईँको जमानाको चिन्नु हुँदो रहेछ।
हजुर।
अब अहिलेका नायकका कुरा गरौँ है त।
अन्त नि अब अहिलेको चाहिँ अब अलिक चिन्छु कि चिन्दिनँ, कोसिस गर्छु।
ओके ओके, अहिलेका नायकको कुरा गर्दैछु तपाईँहरूको माझमा। एउटा नायकको नाम हो प्रदीप, पछाडिको नाम के हो?
प्रदीप खड्का।
यस, एकदम राम्रो। त्यसै गरी अर्को नायकको कुरा गर्न गइरहेको छु, उहाँ बाउभन्दा पनि बेसी को होला?
अनमोल केसी।
यस, एकदम राइट। त्यसै गरी अहिलेको चर्चित हिरो, जतिखेर पनि आइरहने देखिरहने, तपाईँको नजिक पनि भइरहने त्रिपाठी, अगाडिको नाम भन्नुहोस् हिरोको।
नारायण त्रिपाठी।
हजुर,
नारायण
के भन्नुभयो?
त्रिपाठी। त्रिपाठी भनेको महादेव त्रिपाठी हो, महादेव
चिन्नु भएन, एकदम रङ। तपाईँले यसबाट तपाईँले सबै खाना थुप्रो खानुभयो। फेरि याद गर्नुहोस्, त्रिपाठी।
त्रिपाठी। महादेव, महादेव त्रिपाठी भनेको नारायण
नारायण त्रिपाठी पनि होइन, महादेव त्रिपाठी पनि होइन, अर्को कोही एकजना त्रिपाठी कलाकार,
बिर्सेँ। सरी, त्यसो पनि मलाई याद भएन।
दीपक त्रिपाठी,
ए सरी।
चिन्नुभयो? ओके
अब अहिले दिपक नाम उ भएन नि त, अहिले चाहिँ थाहा भयो।
ओके दिदी, अब तपाईँसँग रमाइलो कुरा सक्छ। अब गीतको कुरा आयो दिदी, तपाईँ गीत कत्तिकै हेर्नुहुन्छ, कत्तिकै खेल्नुहुन्छ?
गीतमा चाहिँ खासै म त्यति सुन्न त सुन्छु होइन, त्यो सुने सुने सुनुन्जेल सुन्छु, अनि सुनेपछि सिद्धियो क्या फेरि, त्यस्तो टाइपको छु नि म फेरि।
ओके, आज हुनु दिदी, अब त्यो पनि त्यो कानले पनि दिदी कहाँ सधैँ साथ दिन्छ र बिचरा, अब नाता नातिना भइसक्यो बिचरा, त्यो कानमा बच्चाहरू झुन्डिँदा झुन्डिँदा त्यो जालीहरू तन्किसक्यो।
त्यही भएर मैले तर्काउनुपर्छ क्या अब।
नाति नातिले यहाँ घाँटीमा बोकेर हिँड्नुपर्छ, गला बोकेर हिँड्नुपर्छ, अनि खेलाउँदाखेरि त्यो भात खुवाउँदा नानु कहिले थाल ठटाउने, कहिले डेक्ची ठटाउने, कहिले प्याङ प्याङ नानी भा नातिनी ल ल म आ गर गर भन्दाखेरि कानमा तानिदिन्छ, त्यो जाली पनि तन्किन्छ।
तर यस्तो हो, मसँग अब एकजना त बस्दैन, एकजना त विदेशी हो, मेरो नातिनी होइन, विदेशमै जन्मेको, अहिले आएको छ। अस्ति गइसक्थ्यो, लकडाउनले गर्दा उनीहरू अड्केको छन् होइन, अब जान्छन् होला छिटै नै, अब डिस्टर्ब हुँदैन।
ए विदेश चाहिँ कहाँ बस्छ नि दिदी?
अहिले फ्रान्समा, छोरा चाहिँ फ्रान्समा छ।
ए आप्पा, भनेपछि फ्रान्स एकचोटि वर्ल्ड कप जित्ने ठाउँ फ्रान्स। यस यस, म पनि दिदी, म पनि दुईचोटि गएको छु फ्रान्स।
जित्नु
एकचोटि बेलुका सुतिसकेपछि गएको थिएँ, एकचोटि बिहान उठ्नुभन्दा अगाडि गएको थिएँ।
ए हो, अब मेरो पनि राम्रो।
ओके दिदी, अब म अन्ताक्षरी खेल्न एकजना कलाकार बोलाउँदैछु दिदी। तपाईँलाई गीत एउटा यताबाट गीत आउँछ नेपाली गीत, अनि त्यताबाट अर्को तपाईँले त्यसको अन्तिमको भागबाट अन्ताक्षरी हुन्छ है दिदी।
हजुर, अबै मलाई त्यति आउँछ कि आउँदैन है, यो चाहिँ म अलिक आइडिया छैन मलाई होइन, म कोसिस चाहिँ गर्छु नि फेरि।
सपोर्ट दिनुहोस्। तपाईँको त्यहाँ नातिनी छिन्, नाता छन्, त्यसै गरी छोरी छन्, छोरा छन्, त्यसै गरी तपाईँको बुढा मेरो बुवा होलान्, त्यसै गरी वरिपरि जो जो सबै सपोर्ट माग्नु न।
सपोर्ट दिने कोही पनि छैन अहिले, म एक्लै छु भित्र।
म पनि जादुगर हुँ, कालो चस्मा लाएर देखिसकेँ सबैतिर तपाईँको वरिपरि दिदीहरू उभिरहनु भएको छ।
छैन, यो पर्दा होला, पर्दामा उभिएको जस्तो दिदीहरू जस्तो लाग्यो होला।
अब दिदी अब सुरु भयो गीत है त। ल
हस्,
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो बिमला दिदी के भएको नाच्नेसम्म को हो को हो चिनेपछि माया मोह सम्झाइदेऊ यो मन।
दिदी नबाट आयो, नबाट।
नबाट नाइ नाइ फकाउनु पर्दैन।
दिदी दिदी गएको कि रोको?
नाइ फकाउनु पर्दैन। हजुर,
दिदी गएको कि रोको?
गीत गाएको गाउनु त त्यसपछि आउँदै आएन अनि।
दिदी दिदी एउटा रिक्वेस्ट गर्छु दिदी, दिदी एउटा प्लिज रिक्वेस्ट गर्छु, धेरै ठुलो आ गरेर नहाँस्नु दिदी, भ्याट्ट लाएर मच्छर छिर्न सक्छ।
हजुर, अब आफ्नो हँसाइ नै ठुलो छ, अब के गर्नु, अब मुख थुनेर हाँस्नु।
दिदी you're control दिदी, मास्क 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 प्रयोग गर्नु होला हाँस्ने बेला।
ल ल, हजुर, ओके ओके ओके, मास्क कता छ, मास्क पो खोज्नु पर्छ।
अहिले होइन। ओके दिदी, ल के भन्नुभयो गीतको अर्थ के भन्नु, लास्टमा के थियो?
नाइ नाइ बोलाउनु पर्दैन, तर यो मनलाई सम्झाइदेऊ, गाउँघरले सुनेर के भन्ला। लाबाट
ला लाबाट
लबाट लबाट।
ला ओके। ललितपुरकै गीत थियो, कता गयो त्यो गीत खोज्दै थिएँ, ललितपुरकै गीत। लालु पाते
फुल्यो बनैमा तिमी बस्यौ मेरो मनैमा।
दिदी मबाट आयो, मबाट।
मबाट
तपाईँले हो।
मबाट मलाई नसोध कहाँ दुख्छ घाउ,
सक्यो। अनि गीतको अन्त्य चाहिँ के हो?
अब मुख ठुलो पारेर मलाई नसोध कहाँ दुख्छ घाउ। ऊबाट नि, ओबाट।
हजुर?
ओबाट हो।
ओ
ओ ओ।
ओ ओ ओ ओ ओ ओ ओ।
मलाई भन्दा झन् गाह्रो परिसक्यो। म त छोटो छोटो भए पनि गाइरहेको।
ओ।
ल पास दिए दिदी, पास।
पास दिनुभयो, म पनि गाउन सक्दिनँ नि त फेरि ओबाट।
त्यही पनि दिदी कोसिस गर्नु न एकपटक फेरि।
ओ।
तपाईँले पनि पास हो।
अब ओ भन्नु पर्ला अब।
ओममै सक्ने हो कि क्या हो?
सक्यो।
मैले पनि ओ नै गाउनु पर्ने भयो।
गाइदियो भाइ। ओह्राली लागेको हरिरको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छलगर दिदीले, छलगर दिदीले, मुहारै राम्रो शिरीष जस्तो, बाँदर पछिको मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, दिदी र भाइको जोडी देख्दा भगवान्ले बनाएको,
भगवान्ले बनाएको, भगवान्ले बनाएको, भगवान्ले बनाएको, भगवान्ले बनाएको, भगवान्ले बनाएको। कबाट?
ओ।
का का कि कि कु कु के कै को कौ कम का।
अब त्यो दुईचोटि आउँछ त्यो गीत। अब क को गीत अब कसरी चाहिँ अब क अब कहाँबाट चाहिँ कस्तो आएन क्या मलाई त यो अन्ताक्षरी चाहिँ आएन क्या मलाई खेल्नलाई।
पास दिदी, पास गरे हो।
पास।
क पटक कचुवा ख खरायो, खरायोको सिङ छैन कता हरायो।
आयो।
योबाट हरायो, यो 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 यो।
यो मन त मेरो
त्यो त बिचबाट भो, बिचबाट भो।
त्यहाँ सम्झिँदैछु क्या म यो मन त। अहिले भनेको बेला झट्ट झट्ट आएन क्या मलाई गीत आउँथ्यो है, यस्तो हुन्छ क्या, त्यही भएको भएर पास यो पनि।
ओके। यो बाटो कहाँ
जाने हो, पिरतीको गाउँ जाने हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु, हे जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु,
जान्छु छबाट।
छ पक्कै।
ए
छ छ छ भने छ छ माया छ पक्कैलाई चाहिँ कस्तो के मलाई गीत चाहिँ आएन।
कि छक्का पन्जाको गीत गाउन लाउनु भयो कि क्या दिदी? दिदी
छ छ हजुर।
कि छक्का पन्जाको गीत गाउन लाउनु भयो कि क्या हो?
गीत गाउँथेँ, छक्का पन्जाको गीत गाउन लागेको थिएँ, छक्का पन्जाको गीतै उनै भयो क्या।
ए कि लक्का जवानको छ कि?
पास। मलाई अन्ताक्षरीमा चाहिँ अलिक आइ भयो।
लक्का जवानमा लक्का जवानमा पनि छैन?
लक्का जवान चाहिँ अब हजुर।
छैन?
हजुर।
ल पास हो।
लक्का जवान, लक्का जवानको गीत, लक्का जवानमा गीतमा गीत।
होइन, छबाट आउने गीत चाहियो, छबाट।
लक्का जवानमा त छ, खोइ मैले यादै भएन लक्का जवानको।
ओके ल पास गरे हो दिदी।
पास।
ल त्यसो भए दिदी अब तपाईँको लागि
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई दिदीको बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
ए बाबा,
ए छोरी,
ए बाबा।
ए छोरी।
अब रबाट गाउन सकिन्छ कि के गरौँ दिदी?
छोरी मलाई भागी भागी। रबाट रबाट होइन, झट्टले मुखमा आएन कि मलाई त्यो भन्ने बित्तिकै बित्तिकै मलाई मुख अलिकति प्रिपेयर भएन नि त म, त्यो भएको भएर मलाई मुखमा आएन के।
एके त्यसो भए दिदी अब रबाट रातो टिका पनि आउँछ, रामु जाने पनि आउँछ।
अब अभिनय जाउँ।
ओके दिदी, अब दिदी मैले
त्यही त, अब आउँथ्यो, अब झट्टै त्यही भन्दैछु त, झट्टै आएन।
दिदी यहाँ दर्शकहरूले धेरै हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, मेगा टेलिभिजन हेरिरहनु भएको दर्शकहरूले चाहिँ अब बिमला गिरीलाई चिने, सबैले हेरेर कमेन्ट गरेर हुनुहुन्छ, लाइक आएको आइछ होइन दिदी?
हजुर
अब तपाईँले के दिनु पर्यो भन्दाखेरि चाहिँ तपाईँले लकडाउनको हर हर महादेव घर घर महादेवमा लकडाउनमा पक्कै तपाईँ घरमा बसेर बोर भइरह्यो होला नि होइन दिदी?
हजुर
कहाँ जानु, कहिले एक्टिङ गर्नु भइरह्यो होला होइन दिदी?
हजुर।
सुटिङ पनि भएको छैन होला, सुटिङ पनि ठ्याप्पै भइगयो, घरमा सुत्ने उठ्ने खाने जाने आउने फाल्ने बाहेक केही कामै छैन होला है दिदी अहिले त।
केही कामै छैन होइन। अनि यो लकडाउनले गर्दाखेरि मलाई चाहिँ टिकटकमा अलिकति इन्ट्रेस्ट लाग्छ होइन, घरमा बसी बसी टिकटक खुब बनाएको छु है मैले फेरि।
दिदी हाम्रो मेगा टिकटक कम्पिटिसन छ शनिबार शनिबार, त्यो मेगा टिकटक फेसबुक भन्ने छ, मेगा टिकटक भन्ने फेसबुक छ, त्यो फेसबुकमा तपाईँको टिकटक पठाइदिनुहोस् है।
ए ल ल,
ल दिदी, अब दर्शकको लागि अन्त्यमा यसो रमाइलो गरिदिनुको लागि तपाईँ हल्का नाचिदिनुहुन्छ कि कमेडी गरिदिनुहुन्छ कि केही भनिदिनुहुन्छ कि सायरी कविता केही भनिदिनुहुन्छ कि दिदी?
म पठाइदिन्छु। अब नाच्न पनि अलिकति अब ऊ छैन होइन, अब के नाच्ने, अब गाउनलाई पनि थाहा भइहाल्यो, तिमीहरू हाल्यो मैले गाउँदाखेरि होइन। अब गाउने कुरा पनि आएन। अब मैले भन्ने भनेको अब मैले अभिनय गर्ने त हो नि होइन, एउटा अभिनय गरेर देखाइदिन्छु नि त म।
ल ल दिदी, म क्यामेरा रेडी गरेँ है दिदी, मैले क्यामेरा रेडी गर्छु है दिदी। म एउटा ल दिदी, क्यामेरा रोलिङ एक्सन।
बाबु तिमी बच्चा हौ, यो सब किताबी कुरा हो, तिमीलाई केही पनि थाहा छैन यसको बारेमा। भोलि जब त तिमी ठुलो हुन्छौ नि अनि यो कुराहरू सब थाहा हुन्छ, बुझ्यौ? यही हो।
कट भनेको थिइनँ, तपाईँले एक्टिङ छोडिदिनु भयो। अय्या, अब दिदी
हजुर।
ओके दिदी, आज धेरै खुसी लाग्यो बिमला दिदीलाई देख्न पाउँदा। दर्शक माझमा धेरै कमेन्ट आइरहेछन्, धेरै लाइकले हेरिरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ, बिमला गिरीलाई देख्न पाएँ। अब अन्त्य अन्त्यमा तपाईँको अब आजको समय तपाईँको सकिन सकिन आँट्यो, किनभने तपाईँलाई हामी त आधी घन्टा मात्रै बोलाएको हौँ, कहाँ 2-3 घन्टा बोलाएको हो त।
म 2-3 घन्टा बसेर म पनि पागल हुन्छु होला नि त फेरि। अनि तिमीले अब मलाई नआउने नआउने कुराहरू सोध्छौ, अनि तिमी पनि फेरि पागल भएर हिँड्छौ होला नि। बिमला दिदीले त
कुरो त केही छैन दिदी। अब दिदी पुरोपुरोमा हात नलाउनुहोस्, लकडाउनमा जे भयो भयो, पिर नगर्नुहोस्, बाटो खुले पनि चत्ते पाइ नहिँड्ने, सुटिङ मुटिङमा नजानुहोस् दिदी, धेरै गाह्रो छ। अब अन्त्यमा त
होइन, म यसमा हाम्रो यो जीवन भनेको एउटा फुल हो होइन, यो फुललाई हामीले मूल्याङ्कन गर्न सकिन्छ त हाम्रो जीवनलाई? सकिँदैन नि कुनै उसमा पनि होइन। त्यही भएर आनन्दले जिउने हो।
वाह, क्या गजबको कुरा गर्नुभयो दिदी, वाह। नजिक भइदिएको भए दिदी तपाईँलाई 1-2 बोरा केही पनि भएन यहाँ दिनलाई।
अनि हो नि त, अनि हाम्रो जीवनमा एकचोटि पाउने हो होइन, अब कसरी होइन त।
हस् त दिदी, धेरै धन्यवाद दिदी, तपाईँसँग कुरा गर्न पाइयो, दर्शक माझमा तपाईँलाई देखाउन पाइयो, तपाईँसँग रमाइलो दिनुभयो, हामीलाई साथ दिनुभयो, समय दिनुभयो, यसको लागि लकडाउनको तर्फबाट हर हर महादेव घर घर महादेवको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद। मेरी आमा, मेरो आमा होइन, सारा नेपालीको आमा, सारा नेपालीको हिरोनी, सारा नेपालीको कलाकारको आमा हो तपाईँ।
तर हिरोनी भनेर म पनि हिरोनी त हुँ नि त, हिरोनी होइन त म।
धेरै हो दिदी, धेरै नै धेरै। अहिलेका हिरोनी के, पहिलाको हिरोनी पो पहिलाका हिरोनी, अहिलेका हिरोनी के न के हो।
अनि हामी सदाबहार हौँ कि, सदाबहारको लागि हामी अभिनय गर्ने एउटा क्यारेक्टर रोलमा होइन, भिजेर काम गर्ने मान्छे हौँ होइन, हामी सदाबहारको छौँ। अब लक्का जवान पनि अब छिटै रिलिज हुन्थ्यो, अब यो लकडाउनले गर्दाखेरि फसिहाल्यो होइन। अब लक्का जवान पनि हेरिदिनु होला मेरा दर्शकहरूले होइन, मलाई माया गर्नेहरूले, अब त्यही त भन्छु नि म। अनि यो मेगा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई र मेगा टेलिभिजनको होल टिमलाई र विशेष गरेर मेरो सौताको छोरा नारायण त्रिपाठी बाबुलाई पनि धन्यवाद।
फेरि बिर्सिनुभयो, नारायण होइन महादेव
महादेव त्रिपाठी,
दिदी।
महादेव यस्तो अलिकति अब उनीहरूले पनि अलिकति घरले जाँदै बोल्ने आइज आइज भन्दैछ कि है, त्यो भएको भएर पनि अलिकति बोलीमा पनि रल।
त्यही भएर मैले भने अब दिदी, अब एकचोटि दिदी, अब दिदी आफू पनि फ्रान्स जानु पर्यो, फ्रान्स गएर अलिकति उपचार गर्नु पर्यो यो कान सानको है दिदी। अय्या
कानको त उपचारै राम्रो हुन्छ
हुन्छ दिदी, आजलाई बिदा भयो दिदी, समय सक्यो।
हस् त ल भाइ, ल thank you, धन्यवाद।
ल दिदी, घरमा त्यो खानासाना पकायो होला, यसो खानासाना खानुहोस् अनि आनन्दले सुत्नुहोस् है बाथरुम गएर।
हस् हस्, आज मेरो आइतबार मङ्गलबार व्रत हो, अब व्रतमा अब खानुपर्छ रोटी सोटी।
ए हुन दिदी, कहिलेकाहीँ व्रत बस्नुपर्छ, कति खानु, खाँदा खाँदा वाक्क भइसक्यो होला, कति सुत्नु कति सुत्नु, बरु नसुत्नु रातभरि है दिदी।
हस् कोही भएन यो पेट कति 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 उ गर्नु, कति बेला त नखाइकन पी भएर पनि बसौँ न होइन, अन्नहरू नहाल्दा अलिकति फ्रेस भइन्छ नि त।
हस् दिदी, ल दिदी, बाई बाई दिदी।